नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको इन्भाइरोमेन्टल डिग्रेडेसन एन्ड इट्स कन्जर्भेसनमा रहेको नेचुरल कजेस फर इन्भाइरोमेन्टल डिग्रेडेसनको बारेमा हेर्दैछौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी environmental degradation and its conservation, वातावरण ह्रास तथा यसको संरक्षणको बारेमा हेर्दैछौँ र यसमा हामी इन्भाइरोमेन्टल डिग्रेडेसन, वातावरण ह्रास र natural causes of environmental degradation, वातावरण ह्रासका प्राकृतिक कारणहरूको बारेमा हेर्दैछौँ। हाम्रो वरिपरि रहेका हावा, पानी, जमिन, खनिज पदार्थ यिनीहरू भनेका प्राकृतिक पक्ष हुन्। त्यसैगरी मानिस, पशुपन्छी, वन जङ्गल यिनीहरू जैविक पक्ष हुन् र समाज, चालचलन, धर्म, रीतिरिवाज भनेका सामाजिक र सांस्कृतिक पक्षहरू हुन्। र यिनै वातावरणीय पक्षहरू, प्राकृतिक पक्ष, जैविक पक्ष र सामाजिक र सांस्कृतिक पक्षको गुण वा स्तरमा ह्रास हुनु, यसमा नकारात्मक असर पर्नु भनेको नै के हो त? वातावरण ह्रास हो, environmental degradation. Natural causes of environmental degradation, वातावरण ह्रासका प्राकृतिक कारणहरू के के छन् त? Natural causes of environmental degradation, वातावरण ह्रासका प्राकृतिक कारणमा हामी फ्लड, बाढी, ल्यान्डस्लाइड, पहिरो, सोइल इरोजन, भूक्षय र फायर, आग लागि जस्ता कारणहरू पर्न आउँछ, प्राकृतिक प्रकोपहरू। र यसका साथसाथै जस्तै अत्यधिक वर्षा, हिमपात, खडेरी, चट्याङ पर्नु, असिना पर्नु, सामुद्रिक छाल आदि यिनीहरू पनि इन्भाइरोमेन्टल डिग्रेडेसनका कारणहरू पनि हुन्, वातावरण ह्रासका कारणहरू हुन्। फ्लड, बाढी भनेको खोला, नदी नालामा पानीको मात्रा सामान्यभन्दा बढ्नु र यसले गर्दाखेरि ठुलो वेगले बग्नुलाई नै हामी के भन्छौँ त? बाढी, फ्लड भनेर भन्छौँ। र यो के को कारणले हुन्छ भन्दाखेरि एउटा वर्षाको कारणले हुने गर्दछ। धेरै अत्यधिक वर्षा भयो भने पनि पानीको मात्रा बढ्छ। त्यसै गरी भूकम्प जाँदाखेरि पनि, अर्थक्वेकहरू आउँदाखेरि पनि बाढी आउने सम्भावना बढी हुन्छ र हिमनदी पग्लिँदाखेरि पनि बाढी आउने सम्भावना बढी हुन्छ। र यसैकै हामी कारण, असर र रोकथामको उपायको बारेमा हेर्दैछौँ। यसको कारणहरू, प्राकृतिक कारण भनेको जस्तै वर्षा, भूकम्प, हिमनदीहरू पग्लिँदाखेरि पनि बाढी, फ्लड आउने सम्भावना बढी हुन्छ। त्यसै गरी मानिसले आफ्नो उत्पादन बढाउनको लागि, मानिसहरूले आफ्नो उत्पादन बढाउनको लागि वनजङ्गलहरू नाश गर्नेदेखि लिएर विभिन्न ठाउँमा विभिन्न खालका क्रियाकलापहरू, पुल निर्माण या सडक निर्माण, नहर निर्माण गर्नको लागि हामीले जमिनको स्थिति बिगार्छौँ र त्यो कारणले गर्दाखेरि माटो खुकुलो भएर जान्छ। यसलाई फेरि भन्छु, फ्लड बाढीको कारण भनेको जस्तै प्राकृतिक कारण भनेको वर्षा, भूकम्प, हिमनदी पग्लँदाखेरि बाढी आउने सम्भावना बढी हुन्छ। त्यसै गरी यसको हाम्रो अप्राकृतिक कारण भनेको जस्तै मानिसहरूले हामीले हाम्रो उत्पादन बढाउनको लागि वनजङ्गलहरू हामीले नाश गर्छौँ। त्यसै गरी सडक, पुल, नहर निर्माण गर्नको लागि जमिन पनि हामीले जमिनको स्थिति पनि बिगार्छौँ, जसले गर्दाखेरि माटो खुकुलो हुन्छ र माटो खुकुलो भएपछि त्यो जुन पानी छ, पानी माटोले सोस्न सक्दैन र यसले गर्दाखेरि वर्षाको समयमा ती स्थानहरूमा जोडसँग पानी बग्न थाल्छ र कुनै ठाउँमा पुगेपछि एकै ठाउँमा धेरै पानी जम्मा भई बाढीको रूप लिन्छ। यो कारण भयो। त्यसै गरी यसको असरमा प्राकृतिक वातावरण त बिगार्ने नै भयो। असरहरूको कुरा गर्दाखेरि यसले हाम्रो प्राकृतिक वातावरणलाई बिगार्छ। त्यसै गरी मानिसको र वासस्थान जुन छ बसोबासलाई पनि नाश गर्दछ। त्यसै गरी खेतीयोग्य जमिनलाई पनि यसले बिगार्ने काम गर्दछ। र यसको रोकथामका उपायको कुरा गर्दाखेरि हामीले खुल्ला जमिनमा रुख बिरुवा रोप्ने काम, एफोरेस्टेसन गर्नुपर्दछ, जसले गर्दाखेरि यो बाढी आउन पनि कम गर्दछ। ल्यान्डस्लाइड पहिरो भन्नाले के हो त भन्दाखेरि पहाड वा जमिन जुन भिरालो किसिमको जमिनहरू हुन्छ ती जमिनहरूका कुनै भाग वा चट्टान छुट्टिएर तलतिर सर्ने क्रियालाई नै हामी पहिरो भन्छौँ। धेरैजसो यो वर्षायामको समयमा हुन्छ। मुसलधारे पानी पर्दाखेरि या लामो समयसम्म वर्षा हुँदाखेरि जमिन मुनि पानी सोसिएर जमिन गल्दछ, कमजोर बनाउँदछ र त्यस पछाडि कमजोर जमिन वा चट्टान अट्न नसकेर तलतिर झर्दछ र यसैलाई हामी पहिरो ल्यान्डस्लाइड भनेर भन्छौँ। कारण भनेको एउटा त फ्लड, बाढीको कारणले पनि आउने गर्दछ। जस्तै वर्षा, खोला नाला र हिउँ पग्लँदा आएको पानी या जलस्रोत फुटेर आएको पानीले बाढीको रूप लिन्छ र त्यसले गर्दाखेरि यसले जमिनलाई खुकुलो बनाउँदछ र यसरी खुकुलो जमिन सजिलैसँग धिक्का धिक्का खस्दछ। यसबाट पनि के भयो त फ्लड, के अरे यो पहिरो, ल्यान्डस्लाइड हुने भयो। त्यसै गरी अर्को भनेको जस्तै भिरालो जमिनहरू, प्राकृतिक जुन बनावट छ, जमिनको बनावट या जमिनको किसिममा पनि भर पर्दछ। भिरालो र कमजोर माटो भएको जमिन जुन हुन्छ ती जमिनहरूमा पनि पहिरो जाने जुन सम्भावना छ त्यो बढी हुन्छ। त्यसै गरी अर्को भनेको भूकम्प आउँदाखेरि पनि पहिरो जाने सम्भावना हुन्छ। भूकम्प आउँदाखेरि जमिन चिरा चिरा हुने हुन्छ र पानीको मुहानहरू पनि थुनिन सक्छ, जसले गर्दाखेरि थुनेको पानी फुटेर बाढी आउन सक्छ र यसले गर्दा पनि के हुन्छ त पहिरो आउन सक्छ। अर्को भनेको मानिसको कारणले पनि गर्दाखेरि पहिरो आउन सक्दछ। मानिसले जस्तै आफ्नो स्वार्थको लागि, खेतीपाती गर्नको लागि या आफ्नो घर बनाउनको लागि, सडक, नहर र पुलहरू निर्माण गर्नको लागि पनि जमिनको प्राकृतिक अवस्थालाई बिगार्ने काम गर्दछ, जसले गर्दाखेरि पानी पर्दाखेरि यी जमिनहरू कमजोर भई यसमा पनि पहिरो जाने सम्भावना हुन्छ। र यसको असरको कुरा गर्दाखेरि असर के के हुन सक्छ त? असरहरूको कुरा गर्दाखेरि पहिरोले गर्दाखेरि खेतीयोग्य जमिनलाई फर्टाइल सोइल जुन हुन्छ, मलिलो माटोलाई बिगार्दछ र यसले गर्दाखेरि हामीले त्यसमा क्रप प्रोडक्टिभिटी, खेतीपाती गर्न सक्दैनौँ। यसले गर्दाखेरि खानाको स्रोत पनि नाश हुन्छ। वनजङ्गल या पानीको स्रोतलाई पनि यसले नाश गर्दछ र जीवजन्तुहरूको बसोबास पनि यसले गर्दाखेरि नाश हुन्छ। र हामीले यो पहिरो रोक्नलाई के के गर्नु, के कस्तो उपाय अपनाउन सकिन्छ भन्दाखेरि हामीले उपायमा जस्तै भिरालो जमिनहरूमा चाहिँ टेरेस फार्मिङ भनेर, टेरेस फार्मिङ जुन हुन्छ यस्तो खालको फार्मिङलाई हामीले अपनाउनु पर्दछ। भिरालो जमिनलाई यस्तो खालको रूप दिएर यतातिर चाहिँ हामीले फार्मिङ गर्नुपर्दछ र यसलाई हामी के भन्छौँ त टेरेस फार्मिङ भनेर भन्छौँ। र भिरपाखाहरूमा पनि खेतीपाती गर्नु भएन र भिरपाखाहरूमा खेतीपाती नगरिकन या जति सक्दो बोट बिरुवाहरू लगाएर हामीले हरियाली बढाउनु पर्दछ र निर्माण कार्यहरू पनि जथाभावी ठाउँमा गर्नु भएन। यसबाट हामीले पहिरोलाई नियन्त्रण गर्न सक्दछौँ। कुनै पनि जमिनको माटो खिएर जानु या बगेर जानु, यसलाई नै हामी भूक्षय सोइल इरोजन भनेर भन्छौँ र यो प्रायःजसो भिरालो र डाँडाकाँडा भएको जमिनमा हुन्छ र भूक्षय भनेको प्राकृतिक र मानवीय कारणले गर्दाखेरि हुन्छ। भूक्षयका कारणहरूमा जस्तै प्राकृतिक कारणहरूमा हावा, हुरी, त्यसैगरी हुरी बतास, वर्षा, बाढी पहिरो जस्ता कारणहरू प्राकृतिक कारणहरू हुन् र त्यसैगरी मानवीय कारणहरू पनि छन्। मानवीय कारणमा जस्तै मानिसले बनाएको सडक, भवन, पुल यी कुरा निर्माण गर्दाखेरि पनि भूक्षय जाने सम्भावना बढी हुन्छ। त्यसैगरी भिरपाखामा खेतीपाती गर्दाखेरि पनि भूक्षय जाने सम्भावना बढी हुन्छ। भूक्षयलाई हामी रोकथाम गर्नको लागि के के उपाय अपनाउन सक्दछौँ त, यसको बारेमा हेरौँ। पहिले त हामीले वृक्षारोपण गर्नुपर्दछ। वृक्षारोपण गर्दाखेरि जुन बोट बिरुवाहरू छ यिनीहरूले गर्दाखेरि हावा र हुरी बतासबाट माटो उडाउने जुन गतिलाई कम गराउँदछ सुरुमा हामीले, त्यसैले हामीले वृक्षारोपण गर्नु पर्दछ। त्यसैगरी हामीले पानी बग्ने ढलहरू निर्माण गर्नु पर्दछ, जसले गर्दाखेरि पानी जथाभावी रूपमा बग्न पाउँदैन र भूक्षयलाई पनि कम गर्दछ। जस्तै सडक निर्माण गर्दाखेरि जुन भिरालो जमिन छ त्यसको दायाँ बायाँ हामीले रुख बिरुवा रोप्नु पर्दछ र रुख बिरुवा रोप्नाले पनि हामीले भूक्षय यसरी निर्माण कार्य हुँदाखेरि हामीले भूक्षय हुनबाट यो सोइल इरोजनबाट हामीले सोइल इरोजनलाई हामीले रोक्न सक्छौँ। र त्यसैगरी हामीले विभिन्न चरन क्षेत्रहरूमा पालै पालो चरन गराउनु पर्दछ, जसले गर्दाखेरि पनि पशु चरनहरू हामीले कम गर्नुपर्दछ र यसले गर्दाखेरि पनि भूक्षय रोक्न सक्छौँ। अर्को इन्भाइरोमेन्टल डिग्रेडेसनको वातावरण ह्रासको अर्को कज भनेको, अर्को कारण भनेको फायर, आग लागि पनि हो। आग लागि भन्नाले बसोबास क्षेत्र वा वनजङ्गलहरूमा अचानक आगो लाग्नुलाई नै हामीले आग लागि भनेर भन्छौँ। र वनजङ्गल, चौर, खरबारी जस्ता क्षेत्रहरूमा आग लागि हुनुलाई हामीले के भन्छौँ त, डढेलो भनेर भन्छौँ। र यसको कारण, असर र रोकथामका उपायहरू के के छन् त यसबारेमा हेरौँ। आगलागीका मुख्य कारणहरू भन्नाले जस्तै चट्याङ पर्दाखेरि पनि आग लागि हुन सक्दछ। त्यसैगरी जथाभावी ठाउँमा आगो ननिभाइकन फ्याल्नाले पनि आगलागी हुन्छ। चुरोटको ठुटा र आगोको छिल्का जथाभावी ठाउँमा फ्याल्दाखेरि पनि आगलागी हुन्छ। र ससाना केटाकेटीहरूले जुन आगो तथा सलाईलाई दुरुपयोग गर्दाखेरि पनि आगलागी हुन सक्दछ। आगलागीले यसका असरहरू जनधनको नाश गर्नेदेखि लिएर यसले मानिसहरूको बसोबास क्षेत्रलाई बिगार्नेदेखि लिएर धेरै पशुपन्छीहरू र बोट बिरुवाहरूलाई नाश गर्नेदेखि लिएर हाम्रो प्राकृतिक वातावरणलाई पनि बिगार्ने काम गर्दछ। र यसको नियन्त्रण रोकथामका उपायहरूमा के के पर्न आउँछ त? रोकथामका उपायहरूमा जस्तै सलाई, आगो र इन्धनका साधनहरूलाई हामीले राम्ररी प्रयोग गर्नुपर्दछ। हाम्रो मानिसहरूको लापरवाहीले गर्दाखेरि पनि आगलागी हुन सक्दछ र त्यो लापरवाहीलाई हामीले रोक्न सक्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, वातावरण ह्रास भनेको के हो? दोस्रो, वातावरण ह्रासका कारणहरू र असरहरू के के छन्? र तेस्रो, वातावरण ह्रासका रोकथामका उपायहरू के के छन्? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।